नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक विद्यानाथ कोइराला। उहाँ शिक्षाविद हुनुहुन्छ। आज म उहाँसँग मूलत शिक्षासँग सम्बन्धित कैयौँ त्यस्ता चासोहरू छन्, नेपालीजनका चिन्ताहरू छन्, ती विषयलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। शिक्षकहरू 27 दिनदेखि काठमाडौँमा सडकमा छन्, कुटाई खाएका छन्। उनीहरू यथास्थितिमा सरकारसँग किमार्थ अर्थात् उनीहरूको मागलाई सम्बोधन नभएसम्म फर्कने सुरसारमा छैनन्। जाँच पनि आउँदैछ, परीक्षा के हुन्छ, विद्यार्थीको भविष्य के हुन्छ, एकातर्फ यो छ भने सरकार गैर जिम्मेवार ढङ्गले प्रस्तुत भइरहेको छ। कुटपिट गर्ने, तह लगाउने, गोदेर पठाइदिने, पेल्ने, पेलपाल गर्ने भन्छ नि, त्यो मनस्थितिमा राज्य संयन्त्र कम्प्लिट पूर्ण रूपले दुरुपयोग भएको देखा पर्छ। त्यो दृश्य हिजोबाट पनि पुष्टि हुन्छ। अर्थात् हिजोको काठमाडौँको सडकमा देखिएको घटना 60 भन्दा बढी शिक्षकहरू अहिले अस्पतालमा घाइते छन्। एकजना पत्रकार सबिना कार्की, उनको आँखाको ज्योति गुमेको हुन सक्ने त्यस्तो अनुमान गरिएको छ, भनिँदैछ। अर्कोतर्फ शैक्षिक जगत, खास गरी विश्वविद्यालयहरूमा बवन्डर मचिएको छ, नेताजीहरूका भागबन्डा चलेका छन् अनि पलायनको, विद्यार्थी पलायनको त्यस्तै अवस्था छ। 19वटा विश्वविद्यालय छन् देशमा। यो समग्र विषयले नेपाली समाज कता पदार्पण गर्दैछ, हाम्रो राज्य सञ्चालकहरू के गर्न खोजिरहेका छन् भन्ने एउटा प्रश्न खडा हुन्छ। म आज प्राध्यापक विद्यानाथ कोइरालासँग यही वरिपरि केन्द्रित रहेर समग्र विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद।
सर, म शिक्षकहरूको मुद्दाबाट प्रारम्भ गरेँ। तपाईँको नजरमा नि गुरुहरू, गुरुआमाहरू सडकमा छन्, हामी देखिरहेछौँ, कुटाई खाइरहेछन्, सिपाहीले भक्कु गोज्छ, ऊ तालिम प्राप्त छ, ऊ कुट्नमा पोख्त छ, आदेश दिन्छ अनि ती दौडिन्छन्। अब हुँदा हुँदा शिक्षकहरू पनि आइलाग्नेलाई जाइ त लाग्नुपर्छ, बाँच्नु त पर्यो भनेर त्यो ढुङ्गा लिएर प्रतिवाद गर्न थालेको देखिन्छ। घुसपैठको पनि कुरा देखिन्छ। मैले दृश्य बताएँ। यो अब समस्या हो, यो के भएको छ तपाईँको नजरमा, एउटा शिक्षाविदको नजरमा नि यो समस्याको मूल कारण के हो र यसको निदान कसरी सम्भव छ, के गर्नुपर्छ, सुनाउन।
सहमति गर्ने, त्यसलाई कार्यान्वयन नगर्ने हाम्रो सरकारको एउटा समस्या, मैले पहिलो समस्या त्यहाँनिर देख्छु। दोस्रो चाहिँ नि सहमति गर्ने तर दलले पनि जिम्मा नलिने, त्यो दोस्रो किसिमको समस्या देख्छु। यो दुईटा समस्याले गर्दाखेरि शिक्षकहरू आन्दोलनमा आए। उदाहरणको लागि भनौँ न, 75मा सहमति गर्ने त गिरिराजमणि पोखरेल हुनुहुन्थ्यो,
2075मा यो समग्र मागलाई सम्बोधन गर्छु भनेर गिरिराजमणि पोखरेल, तत्कालीन मतलब माओवादी केन्द्रका तर्फबाट शिक्षा मन्त्री भएका व्यक्ति, पुष्पकमल दाहाल थिए प्रधानमन्त्री, को थिए?
पोखरेलले गर्नुभयो, एकदम होइन, प्रधानमन्त्री अहिले के ओली
ओलीजी नै थिए। अब त्यो कार्यान्वयन भएन,
भएन। 2078मा फेरि शिक्षकले फेरि आन्दोलन गरे। त्यो बेलामा शिक्षा मन्त्री देवेन्द्र पौडेल,
दुइटै माओवादी,
अब त्यो बेलामा प्रधानमन्त्री शेरबहादुर देउवा।
काङ्ग्रेस, एमाले भयो, काङ्ग्रेस भयो, माओवादीको मन्त्री दुईटा।
80मा फेरि शिक्षकहरूले सम्झौता गरे, त्यो सहमति भयो। 80मा प्रधानमन्त्री प्रचण्ड र शिक्षा मन्त्री अशोक राई
त यसको अर्थ तिनैवटा पार्टी, काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, जो प्रधानमन्त्री छन्, मन्त्रीहरू छन्, यी सबै जिम्मेवार, मतलब सबै उनीहरूसँग सहमति भइसकेको रहेछ।
गैर जिम्मेवार भए। मेरो हिसाबमा चाहिँ नि राजनीतिक दलका नेतृत्व विशेष गरेर शेरबहादुर, प्रचण्ड र ओली तिनैजना गैर जिम्मेवारीको ढङ्गको रूपमा प्रस्तुत गर्यो भने शिक्षा मन्त्री गिरिराजमणि पोखरेल, देवेन्द्र पौडेल र त्यसपछि गएर चाहिँ अशोक राई तिनैजना गैर जिम्मेवार मान्छेहरू भए। किनभने संसद सही गर्ने बेलामा दलसँग संवाद गरे, सरकार कार्यान्वयन गर्ने बेलामा सरकार बने, सरकार बन्दाखेरि त 75को माग त 78सम्म आउँदाखेरि त पुरा गरिदिनु पर्थ्यो सहमति भएको कुरा त। 78को माग 80 आउँदाखेरि त सहमति भएको कुरा त पुरा गरिदिनु पर्थ्यो। 80बाट फेरि अहिले अब 81को अन्तिममा नै सुरु गरे शिक्षकहरूले, गर्दाखेरि एक वर्ष थियो, पुरा गरिदिनु पर्थ्यो। नसक्ने भए किन सहमति जनाए, पहिलो प्रश्न त्यहाँनिर गर्नु, सक्दैनौँ भनेर हात उठाउनु पर्थ्यो।
सक्दैनौँ भनेर भन्नु पर्थ्यो होइन।
सहमति गरिसकेपछि किन समाधान गरेनन् भनेर भन्ने प्रश्न एकदमै जिउँदो भयो। परिणाममा त शिक्षकहरू सडकमा आए।
अब सवाल के रह्यो भने, ठिक भन्नुभयो तपाईँले, सहमति भयो, कार्यान्वयन भएन, त्यसकारण शिक्षकहरू सडकमा आए। सरकार अहिले त्यो वार्ता गर्न पनि अलि हिचकिचाए जस्तो। विद्या भट्टराई जो शिक्षा मन्त्री थिइन् उनले राजीनामा पनि गरिन्, अनि एउटा नयाँ मन्त्री आए फेरि रघुजी पन्त, एमालेकै। त्यो मैले यसो फोनमा रघुजी पन्तसँग बधाई दिने क्रममा पनि कुरा गरेका थिएँ। अब म अप्ठ्यारोमा छु शिक्षकका कारण भनेर भन्थे। त्यो किन त्यो कार्यान्वयन नहुने कारण चाहिँ त्यो अर्थसँग जोडिएको कि अथवा नियत खराब कि के कारण हुन सक्छ? त्यो
दुइटै कारण किन हो भनेदेखि नि मूलत अर्थ हो, अरू नियत हो। मैले नियत किन भने भनेदेखि सरकारमा बसिसकेपछि जहाँ पैसा लाग्दैन थियो त्यो त गर्न सकिन्थ्यो। शिक्षकको सम्मान भनेको थियो, पैसा लाग्दैन नि। पदोन्नति भनेर भनेको थियो, त्यसको निम्ति चाहिँ नि के हो भने थोरै लाग्थ्यो नि। स्थायित्व भन्ने ठाउँमा पैसा लाग्थ्यो होला। तलब बढा भने ठाउँमा जस्तो बाल विकासको निम्ति, त्यसपछि गएर चाहिँ उसको निम्ति यो के भन्छ अस्थायी राहत आदि इत्यादिको निम्ति पैसा लाग्थ्यो होला। अब पैसा लाग्ने कुराकानी उनीहरू जानेनन्। त्यसपछि गएर चाहिँ त्यो सम्मान दिने किसिमको कुराहरूमा पनि जानेनन्। परिणाम चाहिँ नि हामीले भोग्नु पर्यो। मैले त त्यसलाई के पनि उपाय खोजेको थिएँ भने यस्तो अवस्था आइसक्यो, अब के गरौँ त भनेर शिक्षक महासङ्घका अध्यक्षज्यूसँग चाहिँ नि त्यो जानकारी लिएँ, के थिए त माग साँच्चै तिनै पटकका ती मागहरू मलाई दिनुहोस्। मैले ती मागहरू हेरेँ। मागहरू हेरेर मैले के गरेँ भनेदेखि तिनै पटक अब उहाँले जति दिनुभयो दिएको मागलाई चाहिँ मैले हेरेँ।
तिनै पटकको हेर्नुभयो,
हेरेर मैले के गरेँ भनेदेखि मागहरू यी रहेछन्, यति कुरा ऐनमा जानुपर्छ, यति कुरा नियमावलीमा जानुपर्छ, यति कार्यविधिमा जानुपर्छ, एकैसाथ नियमावली, कार्यविधि, ऐन तिनवटा चाहिँ सँगै आउनुपर्छ।
संविधानमा संशोधन गर्नुपर्ने जरुरी देखिँदैन, उनका मागलाई सम्बोधन गर्न छ,
त्यसमा छ केही ठाउँहरू छन्, जस्तो उदाहरणको लागि चाहिँ नि शिक्षकहरूले विद्यालय तहकोमा के अरे विद्यालय तह संविधान त आधारभूत तहदेखि माध्यमिक तहसम्म स्थानीय सरकारको हो। तर शिक्षकले के भनेर माग गरेका छन् भनेदेखि हामी माध्यमिक तहका मान्छे उसमा बस्दैनौँ, पालिकामा बस्दैनौँ, त्यो चाहिँ नि केन्द्रकै हुनुपर्छ भनेर केन्द्र वा प्रदेशको भनेर चाहिँ दुईवटा छ नि।
केन्द्रले ह्यान्डल गर्नुपर्छ, सञ्चालन मातहतमा हुन् विकल्पसहित।
अब त्यस्ता खालका कुराहरू पनि उहाँहरूले सहमति जनाउनु भएको छ। पैसा पुग्दैन थियो भने पहिल्यै पैसा पुग्दैन भन्नु पर्थ्यो, छ सहमति छ।
यस सहमति जनाएको छ त्यसमा पनि
त्यसैले अब तिनटै कुराहरू चाहिँ गरेर मैले शिक्षक महासङ्घका साथीहरूलाई पनि दिएँ, त्यो चाहिँ विशेष गरेर काङ्ग्रेस, एमाले र माओवादी तिनटै घटकसँग जोडिएका साथीहरूलाई।
को शिक्षक तिनटै घटकसँग।
हो
यो शिक्षक चाहिँ किन यो पार्टी अनुसारको, जस्तो त्यहाँ 15वटा विभिन्न पार्टीका मिलेर शिक्षक महासङ्घ बनेको रहेछ, यो 15-15वटा दलको हुने यो चाहिँ के कारण हुन सक्छ एउटा शिक्षाविदको नजरमा?
हो राजनीतिक दलको अत्यन्त सफलताको अर्थ, मैले अत्यन्त सफलता होइन नि, गजब कुराकानी भने मैले भन्न खोजेको के भने नि, नेपाललाई दलमय बनाउने जुन उहाँहरूको कुकृत्य भयो, मैले कुकृत्य भने त्यसको सफलताको परिणति हो।
दलको सफल शिक्षकको हकमा चाहिँ के नि कुकृत्य?
त्यसले के भयो भने सब ठाउँमा दल बनाइदिए क्या। दल बनाइदिएपछि दलमा त उहाँहरू सफल हुनुभयो। दलको सफलता भनेको भोटको ग्यारेन्टी हो। त्यो भोटको ग्यारेन्टी हुन्छ भन्न निम्ति दलहरू चाहिँ त्यसमा लागे। तर के भयो भने हाम्रो शिक्षकहरू बर्बादमा परे। अब अहिले आएर चाहिँ के भयो भने न दलले साथ दियो, न चाहिँ शिक्षक बनेर अगाडि बढेको सम्मान आर्जन गर्न सकियो। दुईटै ठाउँमा गएर शिक्षक फस्यो। त्यसो भएपछि मैले चाहिँ त्यो एउटा उपायलाई चाहिँ बल गर्ने, त्यसमा संविधानमा त के दिया थियो, 21औँ शताब्दीले के खोजिया थियो, त्यो 21औँ शताब्दीको शिक्षाले अहिलेका बालबालिका कुन खालका छन्, ती बालबालिकाको खाललाई हामी ऐनमा के राख्ने, नियमावलीमा के राख्ने, कार्यविधिमा के राख्ने भन्ने किसिमको हिसाबले मैले चाहिँ शिक्षकका तिनटै घटकलाई मूलत, किनभने उनीहरूको हिसाबमा झन्डै 2,10,000 मान्छेहरू चाहिँ नि त्यो घटकभित्र पर्छ।
काङ्ग्रेस, एमाले र माओवादीसँग सम्बन्धित शिक्षकहरू छन्।
माओवादी गर्दा त्यसो हुँदाखेरि उनीहरूको भनाइअनुसार 2,10,000 हो, 2,10,000 मान्छेहरू उनीहरूसँग यसरी आबद्ध भएको देखिन्छ, शिक्षकहरू त्यसरी आबद्ध भएको देखिन्छ।
उनीहरूको भनाइअनुसार भित्री रूपमा छन् छैनन्, जे होस् अब देखिँदा देखिन्छ।
अब त्यसो भइसकेपछि उहाँहरूलाई पनि दिएँ, शिक्षा मन्त्रीलाई पनि दिएँ, त्यसपछि केही पत्रकार साथीहरूलाई पनि दिएँ। मेरो आशय के थियो भने यसलाई हेर्नुहोस्, काट्नुहोस्, छाँट्नुहोस्, थप्नुहोस्, यो बाटोबाट जानुहोस् भनेर भने अब साथीहरूले त्यसरी ध्यान दिनु भएन, जबकि यो सडकमा शिक्षकहरू आएकै थिएनन्। पहिलो कुरो मैले त्यसरी बाटो देखेँ, त्यहाँ गएर चुकियो। दोस्रो कहाँ चुकियो भनेर भन्दाखेरि मैले आन्दोलनमा आइसकेपछि 3 बुँदा बनाएँ। फेरि 3 बुँदा बनाएर एउटा बुँदा के भने सरकारले बनाएको वा विद्या भट्टराई शिक्षा मन्त्री हुँदाखेरि बनाएका 7 बुँदे जुन थिए त्यसलाई थपौँ, काटौँ, झिकौँ, त्यसमा 4वटा कुराकानी ध्यान दिउँ 7 बुँदामा। एउटा शिक्षकले सम्मान खोज्यो, त्यो गृह मन्त्रालयले दिन सक्ला। अर्को पदोन्नति खोज्यो, त्यो चाहिँ शिक्षा मन्त्रालयले दिन सक्ला। तेस्रो उसले चाहिँ नि के भन्छ त्यो स्थायित्व खोज्यो, त्यसको निम्ति अर्थ मन्त्रालयसँग जानिनु पर्थ्यो होला। चौथो उसले चाहिँ के भनेदेखि थप सुविधा खोज्यो आर्थिक हिसाबले। त्यो चाहिँ 4वटा कुराकानीको आश्वस्त गर्ने हो भने 7 बुँदाले काम गर्न सक्ने एउटा बाटो त्यसरी सुझाएको थिएँ। दोस्रो बाटो के भनेको थिएँ भने खै अब यो 7 बुँदा आइसकेपछि अब शिक्षकले शिक्षा ऐन खोज्यो, ऐन खोज्दाखेरि ऐनमा हाम्रा सहमतिका कुराहरू पारित होस् भनेर भनेर भन्यो। उनीहरूको पनि एकदमै त्यो मिलाउने ढङ्गमा चाहिँ गरिरहेछ। त्यसो भएपछि के गर्यो भनेदेखि अहिले छविलाल विश्वकर्माको अध्यक्षतामा भएको जुन उपसमिति छ त्यो उपसमितिले बनाएका सहमति भएका बुँदाहरू यी यी बुँदाहरू हुन्, यसमा शिक्षकको राय के हो, राय मागौँ। सहमति नभएका 20-22वटा बुँदा हुन्, त्यसमा शिक्षकको राय के हो त्यो मागौँ। यति मागिसकेपछि त अब के हुन्छ भनेदेखि शिक्षकले त्यसलाई मान्दछन्। अब त्यो सहमतिको कुरा हुन्छ नि, किनभने शिक्षकलाई थाहा छ सडकबाट ऐन त आउँदैन, त्यो सदनमै जानुपर्छ। कमसेकम यो भयो भनेदेखि दोस्रो सम्भावना थियो। तेस्रो सम्भावना के थियो भने शिक्षाको गुणस्तर खस्क्यो, यसमा हामीले अरू अरूलाई दोष लाएर मुक्त भइरहेछौँ। अहिलेसम्मको नचाहिने भाष्य, मैले त हावादारी भाष्य भन्ने गरिरहेको छु, पाठ्यक्रममा दोष छ, पाठ्यपुस्तकमा दोष छ, त्यसपछि गएर चाहिँ केमा के भन्छ परीक्षामा दोष छ, अथवा अभिभावकमा दोष छ, अथवा विद्यार्थीमा दोष छ भन्ने जुन भाष्य बनाइयो त्यो नचाहिने भाष्य बन्यो। मैले नचाहिने भाष्य भनौँ, त्यो नबन्नुपर्ने भाष्य बनियो। त्यो बनाइएको किन बन्यो भनेर भने शिक्षकले आफूमा दोष देख्न सकेन, उसले आफ्नो शिक्षण कलामा दोष देख्न सकेन, समय अगाडि बढ्यो, हाम्रो शिक्षण कला फरक भयो भन्ने कुराकानी देख्न सकेन। त्यसो भएपछि शिक्षकलाई के गरौँ भने उसलाई अद्यावधिक पनि गरौँ, उसको तागतलाई पनि अद्यावधिक गरौँ, त्यो डिजिटल्ली गरौँ, नन डिजिटल्ली गरौँ। त्यसपछि गएर सँगसँगै के भनौँ भने गुणस्तरको मानक यो हो सरकारको, यो मानक यहाँले कार्यान्वयन गर्नुपर्छ, यो जिम्मा यहाँहरूको। यति कुराकानी गरिदियो भने त माग पुरा हुन्छ भन्ने हिसाबबाट मैले चाहिँ बल गर्न खोजेको हो। तर अब अप्ठ्यारो कहाँनिर भयो, मैले अप्ठ्यारो ठाउँ देखेँ।
जस्तै
अप्ठ्यारो ठाउँ के भयो भने जतिखेर विद्या भट्टराईले एउटा ठुलो काम गर्नुभएको थियो, किनभने ग्राउन्ड वर्क जसलाई चाहिँ भन्छ नि त्यो तल्लोको काम, किनभने शिक्षा मन्त्रालयले यति सक्छ, गृहले यति सक्छ, अर्थले यति सक्छ, प्रधानमन्त्रीले यति सक्नुहुन्छ, त्यसपछि गएर चाहिँ नि यो के अरे सभामुखले यति सक्नुहुन्छ भनेर उहाँले शिक्षकहरूलाई अनौपचारिक रूपमा भेटघाट गराउने किसिमको व्यवस्था पनि गर्नुभयो।
मतलब गृहकार्य प्रशस्त भएको रहेछ,
शिक्षकहरू अड्डी कस्नुभयो। अड्डी के हो भने हामी वार्तामा आउन्नौँ, त्यो उहाँहरूको तर्फबाट ठुलो भुल भयो, गलत भयो।
गलत भयो,
त्यो गलतले गर्दाखेरि 26 दिनसम्म तानिनुपर्ने वा 25-26 दिनसम्म तानिनुपर्ने बाध्यात्मक परिस्थिति शिक्षक महासङ्घले आफै लिएर आयो।
मतलब शिक्षक नेतृत्व त्यहाँनिर चुक्यो।
चुक्यो, मेरो हिसाबमा चुक्यो, किनभने अनौपचारिक कुराकानी भयो, औपचारिक ढङ्गबाट कुरा गर्दै लिँदै जान पाएको भए
विद्या भट्टराईले राम्रो पहल गरेको देखियो, त्यो उनलाई धन्यवाद छ।
त्यसमा नाइ भन्नुपर्ने केही कुरै छैन। म चाहिँ नि उहाँलाई सम्मान गर्छु, त्यो मानेमा ग्राउन्ड वर्क ठुलो काम गर्नुभएको हो। त्यसपछि गएर चाहिँ मैले अर्को बाटो कहाँनिर देखेँ भनेदेखि सरकार कहाँनिर चुक्यो भनेर भनेदेखि सरकारले त सहमति जनाएको हो नि, सहमति जनाइसकेपछि सरकारले पनि पहल गर्नु पर्थ्यो, ल वार्ता गरौँ भनेर। अब प्रधानमन्त्रीले वार्तालाई बोलाउनु भयो, शिक्षा मन्त्रीले बोलाउनु भयो, गृहमन्त्रीले कहाँ त उहाँहरू भेट्न नै जानुभयो, अर्थमन्त्री कहाँ भेट्नै जानुभयो। तर त्यो वार्ताको पहल सरकारको तर्फबाट भए पनि शिक्षकले टेरेन। अब जतिखेर अब सरकारले टेरेन भनेर भन्ने शिक्षकहरूलाई भयो, नयाँ शिक्षा मन्त्री आइसकेपछि रघुजी पन्त आइसकेपछि हामी वार्तामा जान्छौँ भनेर पहिलो दिनमै उहाँहरूले भेटेको पहिलो दिनमै शिक्षकहरूले पहिलो बुँदामै एउटै मात्रै एजेन्डामा सहमति गर्नुभयो।
शिक्षक महासङ्घले भन्यो
भनेपछि कहाँनिर चुकियो भनेर भने विद्या भट्टराईको पालैमै हामी संवादमा जान्छौँ भनेको भए सम्भावनाको नजिक आउँथ्यो। अहिले चाहिँ के भयो भनेदेखि फेरि अलिकति उरालियो। झन् हिजोको घटनाले त झन् बर्बादै गरिदियो।
त अब के हुन्छ त? जस्तै हिजोको घटनाले 60 भन्दा बढी शिक्षकहरू अस्पतालमा छन्, अब कुटाइ खाए, लोत हुने गरेर कुटाइ खाए, एकजना पत्रकार पनि सख्त घाइते भएकी छन् सबिना कार्की। अब यस्तो अवस्थामा नि नयाँ शिक्षा मन्त्री छन्, यो डायलग हुन सक्ने र यो समाधान निस्किन सक्छ त कि तपाईँको नजरमा नि? जस्तै एउटा परीक्षा आइरहेको छ, अलिक पर सारिएको छ परीक्षा, त्यो शिक्षकको जिम्मेवारी हो कि परीक्षा गराउने सरकारको हो? किनभने विद्यार्थीको भविष्यसँग सम्बन्धित छ अनि अर्थसँग जोडिएको छ यो शिक्षकको माग सम्बोधन, तर अर्थसँग मात्रै रहेनछ। यहाँले भन्नुभयो त्यो सम्मानसँग छ, पदोन्नतिसँग छ, कसको मातहतमा रहने भन्ने विषयसँग पनि सम्बन्धित छ। यो विषय हेर्दा नि अब कि चाहिँ काङ्ग्रेसका छन् कि चाहिँ कम्युनिस्ट हौँ भन्नेकै शिक्षक त हुँ भन्दै हिँडिरहेछन् नि त, उनलाई ग्रहण नेताजीहरूले गरेका छन् छैनन् त त्यो अलग पक्ष छ। हामी काङ्ग्रेसका हौँ, हामी कम्युनिस्टका हौँ भनेर हिँडिरहेछन्, सहमति पनि भएको छ। त्यो कार्यान्वयन नहुने कारण चाहिँ के के हो त्यो? अरू
अब यसमा चाहिँ नि कस्तो रहेछ भने माखे साङ्लो भन्छ नि, त्यो जोडिया रहेछ। शिक्षक महासङ्घको बनोटलाई हेर्नुभयो भने दलहरूको घटक देखिन्छ, शिक्षक सदस्य बन्दैन। पहिलो त्यहाँनिर चुकाइ हुँदो रहेछ। राजनीतिक दलहरूको घोषणा के अरे विधान हेर्नुभयो भने प्रत्येक ठाउँमा शिक्षकको प्रतिनिधित्व हुँदो रहेछ, तर दलगत प्रतिनिधित्व हुँदो रहेछ। शिक्षक सङ्घबाट नेपाली काङ्ग्रेसले, सङ्गठनबाट एमाले, त्यसपछि क्रान्तिकारीबाट माओवादीले, पोलिट ब्युरोमा लाने वा महासमितिमा लाने त्यो अभ्यास चाहिँ उनीहरूको दस्तावेज नै रहेछ।
माओवादी
अब भनेपछि शिक्षक पनि त्यसमा अभ्यस्त रहेछन्। अभ्यस्त भइसकेपछि चुडाल्न नसक्ने ठाउँ त्यहाँनिर हो। भातृ सङ्गठन भनेर हिजो खोलेकै थिए, आज नाउँ बदलेर उनीहरूले शुभेच्छु सङ्गठन भनेर भन्ने शब्द पनि प्रयोग गरेछन्।
शुभेच्छुक सङ्गठन
हो, राजनीतिज्ञहरूले चाहिँ के गरिरहेछन् भनेर भन्दै आफ्नो पार्टीको भएपछि त्यहाँ मात्रै कार्यक्रममा जाने। उदाहरणको लागि अहिले प्रधानमन्त्री के अरे प्रगतिशील प्राध्यापक सङ्घले आयोजना गरेको कार्यक्रममा कीर्तिपुरमा जानुभयो, तर त्यहीँ शिक्षक सङ्घले गरेको भएदेखि सायद जानुहुन्न थियो होला, त्यहाँ चाहिँ नि शेरबहादुर देउवालाई नै बोलाउनुहुन्थ्यो होला। चिन्तनगत शैलीलाई हेर्नुहोस् न, संवाद गर्ने तरिकालाई। त्यसले गर्दाखेरि के भयो भने अब नाइ भन्न नि गाह्रो, ठिक हुनुभयो,
त समाजलाई एउटा विभाजित गरिदियो एज अ होलमा। एउटा पढे लेखेका मानिसहरू पनि दलीय दलदलमा त्यो फोहोर भन्छ नि होइन, गन्दा गन्दा फोहोरमा फसे,
फस्यो, नराम्रोसँग फस्यो, नराम्रोसँग फस्यो। अब त्यसो हुँदाखेरि के भयो भने ट्रेड युनियन हो कि दल युनियन हो? ट्रेड युनियन हुँदाखेरि पनि त्यो के भन्छ पेसागत ट्रेड युनियन हो कि सामान्य ट्रेड युनियन हो, यो भाषा पनि छुट्याउन सकिएन। शिक्षक पेसाले शिक्षक पेसागत ट्रेड युनियन हुनुपर्ने, त्यसो भएको भए अनि यहाँले भन्नुभयो जुन समस्या थियो नि समाधान हुन्थ्यो। जस्तो उदाहरणको लागि अहिले विद्यार्थीले पढ्न पाएन, त्यो त शिक्षकको टाउको दुखाइको विषयवस्तु त हो, शिक्षक महासङ्घले सोच्नुपर्ने विषयवस्तु हो। शिक्षक महासङ्घले ती विद्यार्थीहरूप्रति क्षमा कहिले पनि मागेको छैन, अभिभावकप्रति क्षमा माग्ने किसिमको कुराकानी अहिलेसम्म भएको छैन। परीक्षा 12 क्लासको परीक्षा दिन नपाएर केटाकेटी अल्झिने किसिमको अवस्थामा पुगिसक्यो। अब विकल्प के त भनेर भन्यो भने कर्मचारी राखेर गर्ने भनेर भनेको थियो। कर्मचारीले पनि ऐक्यबद्धता जनायो। तिन गुण त्यो धुर्रा जाने हुर्रा धुर्रा जाने चलन चल्ती हुन्छ नि गाउँघरमा गोरु जुधाइ हुँदाखेरि चाहिँ नि, होइन, त्यो चाहिँ आफ्नो समूह ठ्याक्कै गरेर चाहिँ जाने, त्यो किसिमको चिन्तन चाहिँ हामीसँग बस्यो।
जो जताको समूह
विवेकले काम गर्न छोड्यो, संवेगले काम गर्यो। अब संवेगले काम गरिसकेपछि के हुने भयो? विवादमा गएर फसिरहने भयो। अब समाधान कहाँनिर होला भनेर भने चाहिँ म संवाद हुन सक्नु हुनुपर्ने बाध्यात्मक परिस्थिति भयो। अब शिक्षकको तागत के थियो भने 25 दिनसम्म शिक्षकको धैर्यशाली स्वभाव देखियो। शिक्षकले साँच्चै सम्मानजनक काम गरेका हुन्, किनभने विमति जनाउन पाइन्छ, अधिकार हो, देखिएर बस्न पाउँछ, एकदमै सम्मानजनक काम गर्नुभयो।
सडकमा थेगिएर बसे विभिन्न ढङ्गले।
तर हिजो अलिकति अर्घेलोको काम गर्नुभयो, किनभने त्यो अब त्यो उसलाई नाग्ने सीमालाई नाग्ने हिसाबमा शिक्षकले हिम्मत गर्नुभयो। त्यो हिम्मतलाई सरकारले फेरि जबरजस्ती गरिदियो, प्रतिवाद गर्यो, प्रतिवाद गर्दा गर्दै फेरि चाहिँ विवादमा गएर फसियो।
प्रतिवाद गर्यो,
अब गर्ने के होला भनेर भन्दाखेरि चाहिँ नि एक अर्कोलाई दोस्याउने भन्दा अब हामी सबै उस्तै भएछौँ, किनभने हामीले बच्चाहरूको शिक्षालाई ध्यान दिएनौँ। 10 क्लासको परीक्षा के गर्ने, त्यो जाँच कापी जाँच्नुपर्ने, त्यसलाई के गर्ने भन्ने बारेमा हामी कुराकानी गरेनौँ। अहिले विद्यार्थी भर्नाको बेलामा यस्तो अप्ठ्यारो छ, यसलाई के गर्ने भन्ने अप्ठ्यारोमा पऱ्यौँ, त्यो भने गरेनौँ। अदालतले दिएको जुन 3 दिनभित्र यो गरेर चाहिँ जाऊ भनेर मिति सकिसक्यो, समाधान निकालेनौँ। पालिकाहरूले चाहिँ नि ल हाम्रामा फर्केर आऊ नत्र काम नगरेको दाम पाउन्नौ भनेर भन्छ, पालिकाले भन्न थाल्यो, त्यहाँ हामी वास्ता गर्न सकेनौँ। जिम्मेवारी कसको हो भनेर भने कसैले बोधै गरेनौँ। त्यसले मैले कहाँनिर ठाउँ देख्छु भनेर अहिले पनि ठाउँ देखिरहेको
सहमति हुने, फेरि मतलब कुरो मिल्ने ठाउँ।
पहिलो कुरोकानी म कहाँ देख्छु भने प्रधानमन्त्री, अहिले प्रधानमन्त्री, त्यसपछि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री प्रचण्ड, तीनजना बसेर हाम्रा पालामा भएको जुन फोहोर भयो हामीले सहमति गऱ्यौँ, हाम्रा पालामा गरेको सहमति, यो सहमतिलाई सल्टाउनुपर्छ भनेर चिन्तन उहाँहरूमा भयो भने एउटा सम्भावना हुन्छ। दोस्रो सम्भावना के हुन्छ भने ल होइन उहाँहरू त टुप्पाको हो, जिम्मेवारी नैतिक जिम्मेवारी त हो, तर सही गरेको त उहाँहरूले होइन। त्यसो भएदेखि गिरिराजमणि पोखरेल, त्यसपछि गएर चाहिँ देवेन्द्र पौडेल र अशोक राई तीनजना बसेर चाहिँ संवाद गर्यो भनेदेखि र समाधानको बाटो दोस्रो बाटो हुन्छ। तेस्रो बाटो छ। तेस्रो बाटो के छ भने अब यहाँ तिनवटा मध्ये एउटा मात्रै गैर वाम रहेछन्, बाँकी त जम्मै वाम रहेछन्। शिक्षा मन्त्री पनि वाम, अहिले शिक्षामा सही गर्ने साथीहरू पनि वाम, प्रधानमन्त्री पनि दुईटा वाम। त्यसो भनेपछि वाम सेमी वाम, वामबाटै उठेर गएका मान्छे हुन्।
अशोक राई पनि सेमी वाम, किनभने एमालेबाटै गएका हुन्।
अब त्यसो भन्दाखेरि यसरी हेऱ्यो भनेदेखि वाम साथीहरूले बसेर संवाद गरेर ल त अब समाधान खोजौँ भन्यो भने अर्को समाधान निक्लन सक्ने सम्भावना छ। अब त्यहाँनिर शिक्षकले राम्रो कुरो के ल्याइदिएछन् भनेर भन्दाखेरि अब हामी संवाद गर्न तयार छौँ भनेर चाहिँ भन्नु भनेको त्यो अत्यन्त सकारात्मक कुराकानी भयो। विद्या भट्टराईको पालामा त्यही भएको भए सायद नजिक पुगिन्थ्यो होला, त्यति नभएर त्यहाँ गडबड भयो। अब कमसेकम सकारात्मक मोडमा शिक्षक आएका छन्, उनले जिम्मेवारी महसुस गर्दै गएका छन् भनौँ न। किनभने अब विद्यार्थी पलायन भयो, निजी विद्यालयमा गर्ने के हो, त्यो अप्ठ्यारो भयो। अभिभावकको दृष्टिमा चाहिँ हामी कमजोर हुने भयौँ, त्यो के गर्ने हो? अब आन्दोलन त उठाइहाल्यो, अब समापन कसरी गर्ने हो, त्यो पनि चुनौती शिक्षकहरूलाई भयो। अब यस्तो भएको हुनाले समाधानको बाटोमा अब जानुपर्छ, जाने ठाउँहरू प्रशस्त छ भन्ने मैले देख्छु।
सरकार जुन ढङ्गले सायद सोचिरहेको छ, यहाँले नै भन्नुभयो नि, तिनैवटा व्यक्तिहरू यो सहमति जनाउने प्रधानमन्त्रीको रूपमा नेतृत्व गरिसकेका मानिस रहेछन्। खड्गप्रसाद ओली अहिले पनि छन्, हिजो पनि थिए, शेरबहादुर देउवाको पाला पनि भएको रहेछ, पुष्पकमल दाहालको पाला पनि भएको रहेछ। त यी जो व्यक्ति छन् यिनले नबुझेको त सायद छैन होला, तर अब बर्सातको मौसम प्रारम्भ भएको छ, पानी पनि पर्न थालेको छ, परीक्षा पनि छ, विद्यार्थीहरू ओहो यो सरकारीमा यस्तो हुन्छ भने त हामी अन्यत्र जानुपर्ने हो कि भन्ने, सरकारी स्कुलहरू झन् खस्कने, कमजोर हुने, त्यसप्रतिको आस्था घट्ने सम्भावना पनि छ। त यस्तो अवस्थामा नि सरकार पेलेर जाने नै ठेगान लाउँछु म, अब खड्ग ओलीको एउटा पारा छ नि, ठेगान लाउँछु म भन्नेमा सरकार तयार भयो, अर्थात् धारणा त्यस्तो बनायो। अनि काङ्ग्रेस त्यसमा फेरि खड्ग ओलीको अनुयायी पार्टी भयो काङ्ग्रेस, काङ्ग्रेस त्यसको सहयात्री दल पनि भएको हुनाले उसले अन्यथा बोल्न सक्ने स्थितिमा छैन। त यस्तो अवस्थामा नि के हुन्छ त? शिक्षक सडकमै रहिरहने, सरकार पेलेर जाने हिसाबमा गयो भने त्यसले ल्याउने परिणाम चाहिँ के हुन सक्छ?
परिणाम राजनीतिज्ञहरूको साखुल्लेपनाको असर हो। मैले साखुल्लेपना भने त्यो भनेको के हो भने एकातिर सम्झौता गर्ने, अर्कातिर सडकमा गइदिने। उदाहरण भन्छु, प्रचण्ड प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, देवेन्द्र पौडेल शिक्षा मन्त्री, दुईटै मान्छे सडकमा गएर शिक्षकलाई ऐक्यबद्धता जनाउनु।
जनाए
ऐक्यबद्धता जनाउनु पर्ने हो र?
त हिजो सम्झाउनु पर्यो,
होइन त। अब नेपाली काङ्ग्रेस सरकारमा छ, गगन थापा र चन्द्र भण्डारी सडकमा गएर ऐक्यबद्धता जनाउनु हो,
यी के जोकर हुन् यी मानिसहरू? यी ठट्टा जोक गरिरहेको, यी ठट्टा यी हास्यास्पद यी पात्र
जरुरी हो र? जरुरी हो र? मैले पनि जरुरी हो र? अब त्यसो भनेपछि त्यसले अर्को सम्भावना पनि देखायो। अर्को सम्भावना के देखायो भने चैत 25 गते जस्तो लाग्छ मलाई, के अरे ऊ चाहिँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ नि विश्व के अरे उसलाई प्रकाशलाई शर्मालाई र महामन्त्री द्वयलाई उहाँ र के अरे गगन थापा दुईटालाई चाहिँ नि ल तपाईँहरूले यो शिक्षाको समस्या, शिक्षकको समस्या सल्टाउनलाई तपाईँहरूले लबी गर्नुहोस् भनेर जिम्मा लगाएको रहेछ।
के जस्तै काङ्ग्रेसको महामन्त्री
उहाँहरू किन चुपचाप बस्नुभयो?
यी त बोल्छन्, यी त बोल्ने काम नगर्छ नि, समस्या सुल्झाउने काम यिनबाट हुँदैन।
त्यसो भए अर्को सम्भावना के आयो? त्यसो भए माओवादी साथीहरूले पनि त्यस्तै किसिमको गरेर चाहिँ एउटा टिम बनाइदिने, एमालेको साथीले पनि टिम बनाइदिने, अनि त्यो टिमले चाहिँ काम गर्ने र त्यसपछि गएर चाहिँ आफ्ना हाकिमहरूलाई ब्रिफ गर्ने। त्यो गरे भए के हुँदो? शिक्षकहरूलाई राजनीतिक दलहरूले हजुरहरू शिक्षक हो, हामीले यो दलकर्मी बनाएर जुन कर्म गऱ्यौँ, अपराध गऱ्यौँ, यसले गर्दाखेरि ध्वस्त भएछ देश, भोट त हामीलाई पक्का हुन्थ्यो होला, तर अब भोटभन्दा माथि अब हामीले उठ्नुपर्छ भन्ने महसुस गरेकोदेखि के हुँदो, समाधान निक्लिहाल्थ्यो।
सर यसैमा मैले जोडेँ, थपिदिनु होला, शिक्षकहरूले यो दलको सदस्यता परित्याग गर्ने यो विषय पनि उठिरहेको छ र जुन पोलिटिकल पार्टी राजनीतिक दल छन् तिनका अगुवाहरूले पनि यो विभिन्न खाले पेसाकर्मी सङ्घ संस्था सङ्गठन यी चाहिँ हामीबाट अलग हो है, तिमीहरू आफ्नो विवेकले चल, आफ्नो हुतीले चल, आफ्नो क्षमता प्रदर्शन गर्न, हामीले तिमीहरूलाई जुन ढङ्गले प्रयोग गऱ्यौँ, दुरुपयोग गऱ्यौँ, यसको नकारात्मक असर देखिन थाल्यो भन्न सक्ने अवस्था प्रवेश गर्छै गर्दैन। मैले दुईटा उदाहरण दिएँ। बार एसोसिएसनको भर्खरैको सम्पन्न निर्वाचन, त्यहाँ काङ्ग्रेस र एमाले मिलेर चुनाव लडे, अनि अर्को पत्रकार महासङ्घ भन्ने छ फेरि अर्को एउटा हेर्नुहोस्, त्यहाँ पनि काङ्ग्रेस र एमाले मिलेर चुनाव लडे। त यो के अभ्यास भइरह हो? त्यो जुन एउटा नागरिक समाजको अगुवाई गर्नुपर्ने संस्थाहरू नि, डाक्टरमा यस्तो, इन्जिनियरमा यस्तो, शिक्षकमा यस्तो, पत्रकार भन्नेमा यस्तो, वकिल हौँ भन्नेकोमा यस्तो, त भोलि जब सङ्कट आउँछ त यी मानिसको उपयोग यिनले भनेको कसले सुन्ला, क्राइसिस हुने बेलामा त यो के कहाँ के अभ्यास गर्न खोज्या दलले त्यो तहमा यी व्यक्तिहरूलाई, यी सङ्गठित संस्थाहरूलाई, अगुवाहरूलाई अलि अलग्याउने अवस्था वा शिक्षक अथवा सङ्गठित व्यक्तिहरूले नै हामी तिमीहरूबाट अलग भयौँ है, तिमीहरूले हेप्यौ हामीलाई, हामी त पढेलेखा मानिस, तिमीहरू जस्तो पनि होइनौ, त्योभन्दा हामी धेरै बुझ्दछौँ भन्ने रूपमा किन आँट किन नगरे,
दलमुखी चिन्तनको विशेषता के रहेछ भने भोट पक्का हुँदो रहेछ। दलमय बनाउनु भनेको आफ्नो पार्टीलाई भोट बनाउने हो। भोटको निम्ति राजनीतिज्ञहरूले आफ्नो काम गरे, उनीहरू त्यो मानेमा भयङ्कर सफल हुन्, महान सफल।
दुरुपयोग गरे, उनको बुद्धि भुट्न सके, बुद्धि भुट्न सके।
अब उनीहरूको हिसाबमा महान सफल, ठिक भन्नुभयो। त्यसो भनेपछि उनीहरूले चाहिँ त्यो किसिमको हिसाबबाट दलमय बनाए, तर एउटा ठाउँमा चुके। दलमय बनाउनु आफैमा खराब थिएन। त्यो दलमय बनाइसकेपछि दलको आस्था अनुसारको शिक्षा सुनिश्चित गरिदिएको भए नाइ भन्नुपर्ने परिस्थिति थिएन, जस्तो चीनले गर्छ। अब त्यसो भनेपछि त्यहाँ पनि उनीहरूले चुके। शब्द दिँदा रहेछन्, त्यो कुकुरलाई हाड फाले जस्तो, त्यसैमा अल्झाउँदा रहेछन् र मान्छे त्यसैमा लडाउँदा रहेछन्। तर त्यसको गहिराइमा हाम्रो शिक्षकहरूलाई वा प्राध्यापकहरूलाई वा चाहिँ के अरे चिकित्सकहरूलाई अथवा चाहिँ वकिलहरूलाई वा चाहिँ पत्रकारहरूलाई त्यहाँ लगेर उनीहरूले चाहिँ आफ्नो पक्षको बनाउनै सकेनन्। आफ्नो निम्ति वकालत गर्ने तर दलको निम्ति कुराकानी नगर्ने। दोस्रो कुरो चाहिँ के गरेनन् भनेर भनेदेखि त्यो देशलाई ठाउँमा के अरे मूलमा राख्नुपर्ने हो कि दललाई ठाउँमा राख्नुपर्ने हो भन्ने किसिमका कुराकानीमा राजनीतिक दलहरू देशलाई पहिलो भनेर भन्ने मान्छेहरू होइन रहेछन्। हाम्रो निम्ति पीडा के भयो भन्दै तिनले देशलाई पहिलो मानेनन्, तिनलाई के माने, दललाई पहिलो माने। त्यसैले भागबन्डा
देश जनता अलि गौण भयो, दल बढी महत्त्वको भयो उनीहरूका लागि, आफूलाई सेन्ट्रिक बनाए,
ठिक भन्नुभयो, ठिक भन्नुभयो। त्यसो हुँदाखेरि दोस्रो सम्भावना के थियो? त्यसो भए दलबाट ऊ गरौँ न त, त्यो चीनले नै सिकाएको उपाय थियो। माओले पहिले दलमै आबद्ध गराए, थुप्रै मान्छेहरूलाई आबद्ध गराए, तर उनले के बुझे भनेर भन्दा ए बाबा यो त बर्बाद हुँदो रहेछ, त्यसो भए अब के गर्ने त भनेर भन्ने किसिमको हिसाबबाट उनले सोच्न थाले। उनले दललाई प्राथमिकता दिए, दलमय बनाए। अब हामी त्योभन्दा माथि उठाउँ भनेर भन्यो भने पेसाकर्मी बन्न सक्ने सम्भावना उनले दिएका थिए। उनले के भने भनेदेखि जहिलेसम्म आन्दोलन थियो पछि लाग्यो, ठिक गर्यो, अब तिम्रो काम भनेर भनेको पढ्ने पढाउने हो, तिमीले यसैमा लाग्नुपर्छ। त्यो भन्न दलहरू चुके। चुकिसकेपछि त के भयो, अब उनले चाहिँ आफ्नो पहिलेको स्वाद पनि छोडेका छैनन्, शिक्षकहरूले पनि, राजनीतिक दलले पनि भोट पाउँछ भन्यो भने ग्यारेन्टी गर्न छोडेका छैनन्, यही अप्ठ्यारो हालेकै छन्।
तिनलाई खल्तीमा पनि हालेकै छन्। त खल्तीमा हालेको छ फेरि किन अहिले किन कुटाइ किन खान्छन् त तिनैबाट?
एकदमै ठिक भन्नुभयो। यहीँनिर गएर चाहिँ नि के भयो भने
खल्तीमा छन् शिक्षक, खल्तीमा छन् पत्रकार, खल्तीमा छन् वकिल, खल्तीमा छन् प्राध्यापक, खल्तीमा तपाईँ प्राध्यापक है फेरि पहिले, खल्तीमा छन् डाक्टर, खल्तीमा छन् इन्जिनियर।
एकदमै
अनि कुटाइ किन खान्छन्? अहिले चिकित्सक पनि सडकमा छन्, त्यो आवासीय चिकित्सकहरूको अर्को मुद्दा छ।
हो, एकदम।
त्यो मानिस साराका सारा सडकमा छन्, सरकार कुटेको कुटै गर्छ, खल्तीबाट निकाल्छ, टाउकोमा हान्छ, किन गर्छ त्यो?
त्यसको मूल कारण के रहेछ भने अब हाम्रो निम्ति दुईटा चेत पलाउने बेला आयो। एक ठाउँको चेत के हो भने अब यो दलमय नेपालबाट कमसेकम जनमय नेपाल वा भनौँ न, वा जनताप्रति जिम्मेवार हुने वा देशप्रति जिम्मेवार हुने किसिमको मान्छेहरू अब बन्नुपर्ने रहेछ।
जनता र राष्ट्र
प्राध्यापकहरूले त्यसरी सोच्नुपर्ने रहेछ, शिक्षकले आउला, आएको उदाहरण छ,
त्यो चेत आउँछ त? भर्खर अनुभवले त्यो देखाउँदैन। भर्खर वकिलहरूको भर्खरै चुनाव सम्पन्न भयो, आउनुहोस् हामी काङ्ग्रेस र एमाले एउटै हौँ, तेरो म, म तेरो, कहाँ मार्क्सवाद, कहाँ लेनिनवाद, कहाँ बीपीले कल्पना गरेको नेपाली काङ्ग्रेस।
होइन आएको उदाहरण पनि छ,
अनि पत्रकारहरूकोमा त्यही देखियो। त कहाँ त्यो कहाँबाट चेत आउँछ? पढे लेखेका मानिसमा चेत आउँछ भन्ने कसरी बुझ्ने?
सम्भावना छ।
प्राध्यापकहरूको त्यही अभिगत छ हो,
मैले आशा गरेको छु, मैले दुई तिनवटा ठाउँमा आशा गरेको छु। एउटा त मैले पूर्व मन्त्री सुमना श्रेष्ठले चाहिँ भनिरहनु भएको छ, अब राजनीतिक दलको झोलाबाट बाहिर निक्ल्यौँ भनेर चाहिँ उहाँ भनिरहनु भएको छ। एउटा मलाई लाग्छ एउटा दलले एउटा चिन्तन चाहिँ बोक्ला भनेर भन्ने आशा गरौँ। दोस्रो ठाउँ कहाँनिर रहेछ भनेदेखि के अरे दोलखाको शिक्षकहरूले पोहोर सालको के अरे आन्दोलन जुन भयो, त्यो 78-80 को आन्दोलन, त्यो आन्दोलनपछि नेतृत्वको बिचमा चाहिँ जुन खटपट भयो, नेतृत्वले राम्रो गरेन भन्ने साथीहरूको जमात जुन भयो, उहाँहरूले अब हामी तिम्रा सदस्यता त्याग्छौँ भनेर भने त्याग्नुभयो, गर्नुभयो।
सामूहिक रूपमा त्यागे,
अब भनेपछि त रहेछ त सम्भावना बढ्दैछ।
मतलब बढ्दैछ यसको अर्थ।
त्यसो भएपछि तेस्रो सम्भावना पनि रहेछ। तेस्रो सम्भावना के रहेछ भने अहिले आएको नयाँ पुस्ता जुन छ नि शिक्षक भएर गएको, त्यो पुस्ताले किन चाहियो मलाई यो जरुरी छैन भनेर भन्ने अर्को खालको मान्छेहरू पनि बनिया रहेछ। त्यसैले मलाई लाग्छ सम्भावनाको किरणहरू बिस्तारै बिस्तारै देखिएछ।
त नयाँ पुस्तामा त्यो खालको चेत आएको छ।
आशा
यो अब सवाल के रह्यो भने नि, त यो लामो समयदेखि टिचरहरू जुन अहिले आन्दोलनरत छन्, अब जाँच त तत्काल छ, अब जाँचको के हुन्छ त? परीक्षाको
गजब ल्याउनु भयो। यसको निम्ति मैले शिक्षक महासङ्घको अध्यक्षज्यूसँग र साथीहरूसँग पनि बसेर संवाद गरेँ। मेरो संवादबाट उहाँहरूले चाहिँ त्यसलाई मैले भन्न जानिनँ कि अब उहाँहरूले बुझ्न जान्नुभयो भने अब कहाँनिर समस्या र एउटा ठाउँ होला। मैले चाहिँ के आशा गरेका थिएँ र फेरि गाउँपालिका महासङ्घ नगरपालिका सङ्घका साथीहरूसँग पनि जुममा बसेँ। मैले के आशा गरेका थिएँ भने शिक्षकहरू सडकमा छन्, त्यसैले यहाँहरू त्यो विरोधमा हुन्छ नि कन्फ्रन्टेसनल ढङ्गबाट नजाउँ, बरु के गरौँ भनेदेखि विकल्प के त विकल्प दिउँ। त्यसो भए व्यवस्थापन समिति महासङ्घको साथीहरूसँग पनि बसेँ। व्यवस्थापन समिति महासङ्घ र गाउँपालिका नगरपालिका महासङ्घका साथीहरूले बसेर विद्यार्थी भर्नालाई निरन्तरता दिउँ, एउटा त्यो बाटोबाट हामी जान सक्छौँ भन्ने मैले देखेको छु। दोस्रो बाटो मैले के सुझाएँ र त्यो बेला भनेर फेरि केही पालिकाहरूले गरे पनि छन् भन्ने मैले विश्वास गरेको छु। दोस्रो कुरो चाहिँ के देखेँ भनेर भन्दाखेरि अब पठन पाठन कसरी गर्ने त्यो बारेमा मैले शिक्षक साथीहरूसँग पनि कुराकानी गरेँ, नेतृत्व साथीहरूसँग पनि कुराकानी गरेँ, अध्यक्षज्यूसँगै अस्ति बेलुकासम्म पुरा लामै कुराकानी गरेँ, केही छलफल गरेँ। त्यो छलफलको तरिका के थियो भने विद्यार्थीहरू सडकमा के अरे शिक्षकहरू सडकमा छन् भने विद्यार्थीलाई पढ्ने कला र गर्ने काम यो दुईटा चिज सिकाइदिउँ। पढ्ने कला भनेर भनेको जे भेट्टाउँछ त्यसैलाई पढ्ने होइन त, जे भेट्टाउँछ भने उसले हाँडी भेट्टायो भने हाँडीकै बारेमा पढोस् न, हाँडी माटोको हो कि के को हो, कसरी हुन्छ, भोलिको हाँडी कस्तो होला वा पपकर्न बनाउने हाँडी कस्तो होला, त्यो बारेमा खोजोस्, नेटमा पनि खोजोस्, त्यहीँ पनि खोजोस्, कसैसँग पनि सोधोस्, इन्टर्नसिप डिजाइनबाट पनि जाउँ। त्यसले के गर्छ भने पढ्ने कला विद्यार्थीले जान्दछ। त्यसो भएपछि स्थानीय मान्छेहरू शिक्षक बन्न सक्ने सम्भावना छ, भोलिन्टियर मान्छेहरू लाउने एउटा बाटो मलाई लाग्छ त्यसरी लैजाउँ। दोस्रो जाँचको कापी जाँच्ने किसिमको हिसाब अरू विकल्प पनि खोजौँ ल, प्राध्यापकहरूले जाँच्ने होला वा अर्को कसैले जाँच्ने होला, त्यो विकल्प पनि खोजौँ ताकि शिक्षकहरू आन्दोलनमा छन् त्यसैले यो कापी के अरे विद्यार्थीको भविष्य बर्बाद नगरौँ, त्यसले अर्को अप्ठ्यारो पर्छ। तेस्रो जुन जाँच गर्ने विद्यार्थीको जाँच गर्ने छ त्यो जाँच गर्ने शैली बदले के हुन्छ, किनभने हिजोको शैली भनेर भनेको जम्मै विद्यार्थीलाई एक ठाउँमा राखेर गर्ने हो, आजको शैली बदल्नु नि त, त्यो घरैमा बसेर जाँच दिने तरिका त छ त थुप्रै उपायहरू, त्यो विद्यार्थीहरूलाई घरैमा बसेर जाँच दिने डिजाइन गरौँ, जसको डिजाइनको प्रश्नहरू बदलौँ। प्रश्न बदल्ने बित्तिकै विद्यार्थीलाई के समस्या भएन भने शिक्षक आन्दोलनमा भयो भने उनको जिन्दगी बर्बाद हुँदैन। यो बाटो जान सक्ने सम्भावना छ। त प्रश्न के आउँछ भने नेतृत्व त्यसरी गर्न तयार छ, शिक्षा मन्त्री त्यसरी हिम्मत गर्नुहुन्छ, अथवा चाहिँ नि परीक्षा बोर्ड त्यसरी चाहिँ हिम्मत गर्छ वा हाम्रो गाउँपालिका, नगरपालिका अथवा चाहिँ नि शिक्षक के अरे व्यवस्थापन समिति महासङ्घका साथीहरू त्यो हिम्मतिलो हुनुहुन्छ वा त्यो खालको अभिमुखीकरण गर्ने नेतृत्व हामीसँग प्रधानमन्त्री अथवा चाहिँ पूर्व प्रधानमन्त्रीहरू उहाँहरू हुनुहुन्छ, यसरी सोच्यो भने
यो चाहिँ एउटा गम्भीर प्रश्न रह्यो, अनुत्तरित प्रश्न।
एकदम एकदम
यहाँ एकदम यो यसो हेर्दा सामान्य जस्तो, तर यो अलिक परिस्थिति अलिक फरक मैले प्रश्न उठान गर्ने। जो हाम्रा नेताजीहरू छन्, जो प्रशासकहरू छन्, भ्रष्ट छन् भन्छन्, भ्रष्ट छन् भन्ने कैयौँ सूचकाङ्कहरूले पनि त्यो देखाउँछ। उनीहरूको कैयौँ पुँजी त्यो अदृश्य छ, अर्थात् देखाउन मिल्दैन, स्रोत खुल्दैन। अनि त्यो उनीहरूले लगानी कहाँ कहाँ गरेका छन् भने त्यो नवधनाढ्य व्यक्तिहरूको नाममा अथवा उनीहरू मार्फत वा नातागोता मार्फत कलेजहरूमा गरेका छन्, स्कुलहरूमा गरेका छन्, व्यापारिक प्रतिष्ठानहरूमा यी दान सान दिने छन् नि। अहिले त व्यापारीहरू एकदम कोही पार्टीमै कब्जा जमाएर बसेका छन् व्यापारीहरू, कोही दान दिने निस्किएका छन्, अरबौँको दान दिन सक्छन् व्यापारी। त यी सबै यसो जोडेर ल्याउँदा मानिसहरू भन्छन् यी सबै नेताजीहरूका पैसाहरू देखिँदा व्यापारीको जस्तो देखिन्छ सबै। त्यस कारणले यो सरकारी स्कुललाई समाप्त पार्न, सरकारी भनेको सार्वजनिक स्कुलहरूलाई ध्वस्त बनाउन, निजी क्षेत्रमा जो अहिले विद्यार्थी सबै पढ्न विदेश जान थाले, अनि त्यसकारण त्यो विद्यार्थीलाई त्यहाँबाट अलग्याउनका लागि यो खेलखाल पनि हो है भनेर एक खाले भन्छन्। तपाईँलाई त्यस्तो लाग्छ? यो त मैले प्रश्न मात्रै उठान गरेँ।
ए बडो ठिक ल्याउनु भयो। म चाहिँ कसरी हेर्छु भने नेपाली काङ्ग्रेसले उदार अर्थनीति लिने बित्तिकै निजी विद्यालय फस्टाए, एमाले संस्थागत निर्णय गरेर निजी विद्यालयमा प्रवेश गर्यो, माओवादीले पहिले तर्साएर बिस्तारै चाहिँ पल्किएर त्यतातिर लगेर चाहिँ लाग्यो। भनेपछि अब कसैलाई कुरा गर्नुपर्ने ठाउँ छ र? तिनटै हुने हो नि सरकारमा। त्यसो भएपछि स्पष्ट भाषा के हो भने उनीहरू निजीको वकालतकर्ता नै हुन्।
त सरकारीलाई ध्वस्त बनाउन चाहन्छ
अब निजीले चाहिँ के गर्यो, सहरी क्षेत्र जहाँ फाइदा हुने ठाउँ छ त्यहाँ छोडेन, निजीको स्वभाव पनि हो। उनले उद्योगमा दर्ता गरे, कमाउने भनेको स्वभाव पनि हो, नाइ भन्नुपर्ने ठाउँै रहेन किनभने उद्योगमा हो। उनले के भने हामीलाई पैसा देऊ नि त, हामी चाहिँ निःशुल्क गरिदिन्छौँ, त्यो दिन सक्ने हैसियत पनि सरकारसँग रहेन। अब नभइसकेपछि गर्ने के त भनेर भन्दाखेरि अब चाहिँ नि निजीलाई गाली गर्ने, अर्कोलाई गाली गर्ने, इदर अर भन्ने किसिमको अवस्था अब छैन। अब के गर्नुपर्ने हो, निजी र सरकारीको सहकारीको डिजाइन के हो, के अरे सहरी क्षेत्रमा डिजाइन के होला, पहाडी क्षेत्रमा डिजाइन के होला, भौतिक सुविधा साटफेर गर्ने तरिका के होला, यो तरिकामा अब जानुपर्छ। दोस्रो अप्ठ्यारो के छ
त जिरोबाट एकदम कायापलट उलट पुलट गर्नुपर्ने स्थिति त सबैतिर बिग्रेको, इदम भ्रष्ट उदम भ्रष्ट भन्छ नि, यता पनि खत्तम छ, न टालेर हुन्छ न मतलब सबै सिद्ध्याएको छ यसको।
होइन, समस्या त छ बुझेँ मैले, तर समाधान त्यहीँबाट खोज्ने हो नि त, होइन त।
त्यहीँबाट खोज्नुपर्छ।
त्यसो भनेपछि दोस्रो कुरोकानी के हो भनेर भन्दाखेरि अब राजनीतिज्ञहरूले अब त्यो दोहोरो बोली बोल्ने भाषा चाहिँ झिक्नु पर्यो। त्यो दोहोरो बोली बोल्ने भाषा भनेको के हो भने एकातिर निजी विद्यालय मुर्दाबाद भनिदिने, अर्कोतिर निजी विद्यालयमा लगानी गर्ने र त्यस किसिमको ढङ्ग पनि छोड्नु पर्यो। मलाई चाहिँ उहाँले त्यति छोडिदिनु भयो भने निजी र सरकारीको सहकारीको डिजाइन थुप्रै देशहरूमा छन्, यो उपाय गर्न सक्ने उपाय छ। दोस्रो भौतिकवादी चिन्तन भनेर भनेको अर्कै चिन्तन रहेछ। त्यो चिन्तनको विशेषता के रहेछ भने जसरी नै कमाऊ मस्ती गर भनेर भन्ने रहेछ। त्यो अभिमुखीकरण हाम्रो नेतृत्वमा हो। विशेष गरेर वाम साथीहरू भौतिकवादी नै हुनुहुन्छ
त्यही अभ्यास वामपन्थीहरू भौतिकवादी छन्
भन्नु नै हुन्छ। अब भौतिकवादी भइसकेपछि त उहाँहरूले त त्यो पैसा बोकेर लान सकिन्छ भनेर भन्ने सोचिया हुन्छ, त जिन्दगीभरि त्यसैमा लाग्नुहुन्छ।
त लुटिरहने त समाजवाद उन्मुख भन्छ नि त संविधानले।
स्वभाव त कुनै कुनै नौलो हुँदैन होइन, उन्मुख त त्यता मुख त्यतातिर फर्काउने
समाज हामीहरू सोसलिस्ट हौँ भन्छ, काङ्ग्रेस पनि समाजवादी हो भन्छ, कम्युनिस्ट हौँ भन्ने पनि हामी समाजवादी हौँ भन्छ।
यस्तो भयो। हाम्रो निम्ति पीडा के हो भने मुख चाहिँ नि समाजवादपट्टि फर्क्यो, तर चाहिँ टाउको चाहिँ नि वा मुटु चाहिँ नि कता बस्यो भने धनवादपट्टि वा भौतिकवादपट्टि फर्क्यो।
सर म एकदम छोटो छोटोमा सरबाट, किनभने मौका आउँदैन कि यो जो देशको आर्थिक अवस्था छ, जुन ढङ्गले शिक्षकहरूको मागलाई सम्बोधन गर्न त्यो जुन अर्थ जुन व्यय गर्नुपर्छ नि, त्यो अहिले राज्य त्यसका लागि तयार छ त? कर्मचारीको तलब 6 वर्षदेखि बढाउन सकेको छैन, हरेक दुई दुई वर्षमा तलब बढाउने भनिएको थियो, एक हिसाबले अन्डरस्ट्यान्डिङ जस्तो त्यो विषय। महँगी भयानक बढेर गएको छ। हाम्रो त आय आर्जन त कुनै देशसँग तुलनै हुँदैन।
साउथ एसियामै हुँदैन, हामी त्यो अवस्थामा छौँ। मतलब किनभने नेपालीको आय आर्जन छैन, तलब एकदम न्यून छ। अनि एकातर्फ क्षमता, राज्य त्यो क्षमता राख्छ त तलब बढाउन सक्ने शिक्षकहरूको मागलाई राख्न सक्छ?
राख्छ, राख्न सक्छ। म अर्थमन्त्रीजीसँग मैले कुरै गरेको थिएँ अनि उहाँलाई मैले भनेको थिएँ पहिलो नम्बरमा के गरिदिन्छु भने मेरो शिक्षकले होइन नि, उहाँहरूलाई म अर्को उपाय, मैले अर्को उपाय भनिरहेको छु।
कसरी सक्छ? 2 खर्बभन्दा बढी खर्च हुन्छ, सरकार त त्यो भनेर एडभोकेसी गरिरहेको,
उपाय के हो भने मेरो शिक्षकका छोराछोरीहरूलाई निःशुल्क रूपमा एमएसम्म पढ्नलाई दिन सक्नुहुन्छ। त्यसो भयो भनेदेखि त निःशुल्क त कतै पढ्ने ठाउँ त विभिन्न ठाउँमा हुन्छ, त्यहाँ त कुनै गाह्रो कुरोकानी भएन। एउटा बाटो त्यहाँबाट हुनसक्छ। दोस्रो बाटो कहाँनिर हुन्छ भने शिक्षकहरूलाई मोर्गेजमा तिर्ने गरी प्रति महिना तपाईँकै तलबबाट काटिने गरी यहाँले सुविधा, घर चाहिए पनि, मोटर चाहिए पनि, जमिन चाहिए पनि, ल्यापटप चाहिए पनि त्यसैबाट दिने।
त्यसैबाट दिने,
युरोप अमेरिकामा हुन्छ, यहाँले गर्न सकिँदैन। दोस्रो बाटो भने। तेस्रो बाटो भन्छु म। तेस्रो बाटो के हो भने शिक्षकलाई सुविधा दिने ठाउँहरू ब्याङ्कमा सेयर होल्डर बनाउनलाई के अप्ठ्यारो हुन्छ, उद्योगमा सेयर होल्डर बनाउनलाई के अप्ठ्यारो हुन्छ, बजारमा सेयर होल्डर बनाउनलाई के अप्ठ्यारो हुन्छ, सेयर बजारमा सेयर होल्डर बनाउन के अप्ठ्यारो हुन्छ। थोरै पैसामा सेयर होल्डर बनाउने, त्यसो भएपछि सेयरबाट फाइदा लिन्छ। तेस्रो बाटो हो। चौथो बाटो भने मैले, चौथो बाटो के हो भने विदेशको पैसा हामी आछ, विदेशको पैसा उपभोगमा खर्च भयो, लगानीमा खर्च गर्ने डिजाइन बनाउन सकिन्छ क्षेत्र भयो।
मतलब फजुल अनुत्पादक क्षेत्रमा लगानी खर्च भइरहेको छ।
त्यसो भयो, त्यसपछि सरकारले लिएर त्यसलाई चाहिँ उद्यममा लगाउन सक्ने किसिमको सम्भावना रहेछ।
यसको
त्यो सम्भावना के भने हाम्रो केटाकेटीलाई सम्भावना छ है, ढुङ्गाको यो सम्भावना, माटोको यो सम्भावना, रुखको यो सम्भावना, जडीबुटीको यो सम्भावना, पानीको यो सम्भावना, हावाको यो सम्भावना, अब यो त अनेक छ त सम्भावना। सम्भावनाको चिन्तन गर्ने मान्छेहरूलाई सोच्नुभयो भने हुम्लाको लिमी गाउँपालिकाको मान्छेले कैलाश पर्वत हेर्नलाई त्यहाँबाट यसो हेरेर चाहिँ कैलाश पर्वतको दर्शन गर्ने ठाउँलाई चाहिँ ठाउँ बनाउन सक्छ भने यत्रो योजना आयोग, यत्रा मन्त्रीहरू, यत्रा देश चलाएका मान्छेहरू भन्नेहरूले सोच्न मिल्दैन। त्यति गर्यो भने होइन, त्यो गर्नुपर्ने विषयवस्तु हो।
योजना आयोग भन्नेले कुनै काम गरेको छ र त्यसको योजना अनुसार
मैले उहाँसँग अर्थमन्त्रीसँग भनेको कुरो पनि यो हो। त्यति भइसकेपछि हामीसँग अब के भयो, विदेश गएका मान्छेहरू जो विदेशीय भन्ने त्यो पनि को कोहलो नगरौँ। विदेशीको मान्छेहरूको ज्ञान ल्याउने, सिप ल्याउने, प्रविधि ल्याउने, मान्छे ल्याउने, पैसो ल्याउने, के गर्ने भनेर 5वटा डिजाइन चाहिँ हजुरले सोचौँ। यो सोचिदिइसकेपछि अब चाहिँ त्यसो भएदेखि त्यसको निम्ति तागत के छ भने मोबाइल नै काफी रहेछ। किनभने पैसा आउनु पऱ्यो नि, खल्तीमा आउँदो रहेछ, होइन त, छ नि त बाटो। अब यस्ता बाटाहरूलाई उपयोग गरौँ। अब यति गऱ्यो भनेदेखि के हो भने शिक्षकलाई तलब दिनलाई त बाटो भयो। अर्को पनि उपाय छ। अर्को उपाय मैले अर्थमन्त्रीजीसँग भने, त्यो सांसदहरूलाई महिनै पछि तलब दिनुपर्ने हो, गाउँपालिका नगरपालिकाका अध्यक्ष उपाध्यक्षहरूलाई महिनै पछि तलब दिनुपर्ने हो, उनीहरू तलबी कर्मचारी हो र जनप्रतिनिधि हो नि, धनप्रतिनिधि त होइन। त्यसो भए उनीहरूलाई चाहिँ बैठक बसेको दिनमा भत्ता दिने बनाउँ न, तलब हटाइदिउँ।
तलब हटाइदिउँ, फेरि क्यान्डिडेटै नहोला नि त भोलि, ए पैसा लुट्न पाइँदैन भने त कहाँ उम्मेदवार हुने, ए गरिँदैन भन्छ।
नर्वेले गर्छ, नर्वेले गर्छ, यस्तो क्या हो प्रश्न हो त्यो। नर्वेले गर्छ, फिनल्यान्डले गर्छ। अब हाम्रा केही कुरा अर्को एकदमै जस्तो अब सांसदहरूलाई चाहिँ जुन पैसा दिने 10 करोड कति कति करोड दिने भनेर भन्ने जुन नचाहिने काम भएछ, सांसदहरू भनेर भने के हो, विधि बेत्ता हो कि पैसा बेत्ता हो?
त्यो अभ्यास गरौँ, त्यो प्रयास गरौँ।
त्यो त गाउँपालिका नगरपालिकाले गर्ने काम सांसदहरूले गर्न सुहाउने हो भनेपछि त पैसा निक्लिहाल्यो त, अब पैसा छैन भनेर भन्न पाइयो?
त यसरी मुलुकलाई चाहिएको कुशल व्यवस्थापक र राम्रो योजना तय गर्ने त्यस्तो पात्र अर्थात् बृहत्तर हितका लागि काम गर्ने राजनेताको त्यो चाहिँ भ्याकुम रहेछ, होइन, अभाव रहेछ।
ठिक भन्नुभयो, ठिक भन्नुभयो,
अब म तपाईँसँग अर्को विषय फेरि यसैसँग जोडेँ। शिक्षक कस्तो छ, पार्टीको झन्डा बोक्छ, कपुरीकल पनि राम्रो लेख्न जान्दैन, रस्सो दीर्घ कुरै छोडिदिनुहोस्। अनि पार्टीका कार्यकर्ता भर्ना भएका छन्, काम छैन, ए त्यहाँ स्कुलतिर हाल्दैन भन्छ, किनभने आफ्नै आफ्नै त हो, त उसको क्षमता छैन। अनि त्यसलाई स्थायी गर्ने कुरा पनि सायद यससँग जोडिएको छ, किनभने पार्टीको तपाईँले भन्नुभयो काङ्ग्रेसको छ, एमालेको छ, माओवादीको छ, अरू पनि 15वटा पार्टीको त्यो महासङ्घ बनेको छ।
ठिक भन्नुभयो,
अनि त्यस्तो अयोग्य मान्छेलाई कसरी स्थायी गराउन सकिन्छ बताउनुहोस् त।
गजब ल्याउनु भयो। मैले त्यसैले शिक्षकहरूलाई अब वर्गीकरण गरौँ। एक थरी शिक्षकहरू आराध्य छन्, असाध्यै राम्रो काम गरेका छन्, उहाँहरूले गरेको कुराहरूलाई प्रणालीमा ल्याउँ। त्यो भनेको एउटा वेबसाइटमा पोर्टल बनाइदिए पुग्छ, पोर्टलमा खुरुखुरु उहाँहरूले राखिदिनुहुन्छ, यो एउटा सामान्य तरिका हो।
दोस्रो तरिका कस्तो रहेछ भने त्यो फर्सीको मुन्टा थाँक्रो खोजेर दौडिन्छ नि, त्यस्तै किसिमको लहलह भएको शिक्षकहरूको जमात छ। त्यसलाई चाहिँ के गरौँ भने त्यो पहिले राम्रो गर्नेसँग लगेर जोडिदिउँ। त्यो जोड्नलाई अब मोबाइल, भाइबर, मेसेन्जर ग्रुपहरूलाई बनाइदियो भने मजासँग जान सक्ने सम्भावना छ। तेस्रो समूह जुन, तेस्रो र चौथो समूह जुन छ, तेस्रो समूहलाई अलिकति कोचिङ जरुरी रहेछ। त्यो कोचिङ चाहिँ नि कहाँबाट गरौँ भनेर भन्दाखेरि त्यो शिक्षकलाई प्रत्येक दिन अपडेट गर्ने एप्स बनाउन सकिन्छ, जो बारेमा म धेरै वकालत गरेँ, तर राजनीतिज्ञहरूले बुझ्दो रहेनछ कि खोइ अब मैले बुझाउन जान्दो रहेछु कि त अब दुइटैमा दोष होला, त्यो पनि होला।
होइन, बुझ्न त पढ्नु पर्यो नि त, बुझ्नलाई त क्षमता चाहियो नि त।
अब त्यो
मान्छे भकाभक पिटेर आएका मान्छेले कहाँबाट बुझ्छन्, गोद्न मात्रै जान्छ।
हो दिनै पछि कमसेकम उसले नयाँ नयाँ कुराकानी थाहा पाउने किसिमको बन्दोबस्त मिलाइदियो भनेदेखि त्यसले चाहिँ शिक्षक अध्यावधिक हुन्छ। त्यो सी वर्गको शिक्षकलाई मैले अब्बल दोयम सिम चार भनेर भन्छु, त्यो सिम वर्गलाई काम लाग्छ। चार वर्गलाई के गरौँ भनेदेखि शिक्षक सेवा आयोगमा जाँच लिने बन्दोबस्त मिलाउँ। त्यो जाँच चाहिँ कस्तो होस् भनेदेखि 50 नम्बर नल्याइकन हजुरहरूलाई उत्तीर्ण गर्न सकिन्न हुन्न भन्नु पऱ्यो, हिम्मत साथ भन्नु पऱ्यो।
योग्य हुनुहुन्न तपाईँहरू, शिक्षक हुनलाई योग्य हुनुहुन्न भने
मैले 50 भने त्यो 60 होला, 70 होला, 80 होला, कति बनाउनु पर्छ बनाऊ, तर 50 भन्दा कममा पास गर्ने किसिमको कुरै नगरौँ।
त योग्य शिक्षकको चयन त्यसरी
त्यसो भइसकेपछि के हुन्छ, त्यसले चाहिँ के दिन्छ भने बरु 3 चोटि 5 चोटि 7 चोटि शिक्षक सेवा आयोग खोलिदिइराखौँ नि, के बिग्रियो? क्षमता हुन्छ गर्नुहुन्छ, क्षमता छैन उहाँले महसुस गर्नुहुन्छ वा म जान्छु भनेर। त्यसको निम्ति अर्को बाटो पनि हामीले सोच्यौँ, आफूले आफूलाई मूल्याङ्कन गर्ने स्वमूल्याङ्कन फारम भनेर भन्ने बनायौँ। त्यो स्वमूल्याङ्कन फारम बोकाइदिउँ न, हेरोस् न, मेरो क्षमता पुग्दैन, अब मैले छोड्नुपर्छ है, छोड्नु पर्यो भएदेखि केही पैसा दिउँ, ससम्मान हस् यहाँको आवश्यकता भन्ने भयो। किन भनेदेखि नि त्यो शिक्षकलाई अध्यावधिक नगरेको त हामीले हो। विद्यार्थीको पुस्ता अल्फाबाट डिजिटल के अरे बेटा पुस्तामा गइसक्यो, बिटा पुस्तामा गइसक्यो, शिक्षक पुरानो छ, विद्यार्थी नयाँ छ, नयाँ अनुभव के अरे नयाँसँग अनुभव छैन, पुरानोसँग प्रविधि छैन। अब यो दुईटालाई जोड्ने के गरियो भन्दाखेरि पढाउने कला बदलिदिए पुग्छ। किनभने केटाकेटीलाई तिमीहरू सक्छौ ल तिमीहरू गर भनिदियो भने बालमैत्री पनि भयो, शिक्षकले पनि सक्छ। यो भनेको जुन जसलाई ठुला भाषामा प्याराडाइम सिफ्ट भन्छ नि शिक्षणको, त्यो शिक्षण गर्ने कला बदल्ने किसिमको प्रक्रियामा शिक्षकलाई हालिदिने बित्तिकै हामी सजिलै गर्न सक्छौँ।
यसरी समाधान गर्न सकिन्छ।
मजासँग
कथम अब गरेन अरे, शिक्षक त सडकमा छन्, गरेन सरकारले, होइन गर्दैनौँ भन्यो भने के हुन्छ? अहिलेको समस्यासँग जोडिँदै
शिक्षकहरूले एउटा गजबको पाठ पढ्छन्। पाठ के पढ्छन् भने दलको पछि लाग्दाखेरि पनि नहुने रहेछ भने सत्ता लाठी नै बजाउने खालको हुँदो रहेछ, चाहे आफ्नै दलको होस् चाहे अर्को दलको। हिजो त त्यो हिजोको आन्दोलनमा त कुनै दल भनेर छोडेन नि त।
त बुझ्छन्, यसको अर्थ शिक्षकले बुझ्छन् कि बुझ्नुपर्छ?
अब बुझ्नुपर्छ, बुझ्नुपर्छ।
बुझ्नुपर्छ।
कतिले बुझेका पनि होलान्, कतिले बुझ्छन् पनि, कतिले बुझ्नु पनि पर्छ।
त त्यो अलग होला नि त, दलीय दलदलबाट अलग हुने त्यो विकास, बुद्धि विकास गर्छन्, गरे त अब
मलाई लाग्छ अब दुईटा बाटोबाट समाधान छ। एउटा शिक्षक महासङ्घकै बिचमा घटक 15वटै घटकहरू बसेर साथीहरू हामीले चाहिँ शिक्षक सदस्य हुने डिजाइन बनाऊँ, यो दलको झोला हामी छोडिदिउँ भनेर भनेर आफ्नो विधान परिवर्तन गर्यो भने एउटा सम्भावना निकल्छ। दोस्रो सम्भावना राजनीतिज्ञहरूले गर्ने हो, किनभने उहाँहरूको त्यो महासमितिमा शिक्षक सङ्घबाट लिएर जाने, सङ्गठनबाट लिएर जाने अथवा क्रान्तिकारीबाट लिएर जाने जुन उहाँहरूको विधान छ त्यो विधान बदल्ने र अनि उहाँहरूलाई के भन्ने भने ए हाम्रो चेत हिजोको रहेछ, हामी 18औँ शताब्दीका कुरा बोक्ता रहेछौँ, मान्छे 21औँ शताब्दीमा पुगेछ, त्यसैले गर्दा यो कुकर्म अब हामी गर्दैनौँ भनेर राजनीतिक दलले आफ्नो विधान संशोधन गर्यो भने अनि बिस्तारै बाटोमा आउँछ मात्र होइन।
मात्रै शिक्षक हुने। कार्यक्रमको ठिक अन्त्यमा एक मात्रै, तपाईँ प्राध्यापक, यतिखेर 19वटा विश्वविद्यालय छ भनिन्छ होइन, भागभन्डा चलिरहेछ, अनि यो उपकुलपति, रजिस्ट्रार, रेक्टर, डिन, क्याम्पस प्रमुख, सहायक क्याम्पस प्रमुख, विभागीय प्रमुख पनि यो सत्तामा रहेका, अनि धेरै किचकिच प्रतिपक्षले गर्यो, प्रमुख प्रतिपक्षले पनि त्यो प्रमुख प्रतिपक्षले यो खान त भनेर दिन्छ।
ठिक।
यो प्राज्ञिक थलोहरूमा नि यो खालको गतिविधि यो के हो? यो
मलाई डाक्टर बाबुराम भट्टराईले भनेको सम्झन्छु। उहाँले के भन्नुहुन्थ्यो नि, प्राज्ञले हामीलाई बाटो देखाउनु पर्ने हो, तर उल्टै प्राज्ञहरू हाम्रै पछि लाग्दिए।
र मलाई यो गर्दे भन्ने मलाई लाग्छ हाम्रो कमजोरी त्यहाँनिर हो, प्राज्ञिकहरूको कमजोरी, एउटा कमजोरी त्यहाँनिर देख्छु। दोस्रो के देख्छु भने इतिहासलाई हामीले उत्खनन नै गर्दा रहेनछौँ। जस्तो महाभारतको कुरा हेर्नुभयो भने विदुरले भनेको, धृतराष्ट्रले भनेको, के अरे उसले भनेको, भीष्मले भनेको कुरालाई सम्झ्यो भने दुर्योधनलाई के भन्छन् बार बार, तिमी जुन बाटोमा छौ गल्तीमा छौ है, तर तिम्रो नुन खायो हुनाले तिम्रा पछि लाग्छौ, बेग्लै कुराकानी हो, तर तिम्रो बाटो चाहिँ गल्ती हो भनेर बारम्बार दुर्योधनलाई सम्झाइरहेको हुन् नि त।
मतलब ज्ञानीले त्यो भन्छन्, ज्ञानीले चाहिँ त्यो भन्ने क्षमता राख्छ।
त्यो वसियत एकदम त्यो वसियतलाई हामी प्राज्ञिकहरूले नबोकेर पनि हो। भनेपछि हामी पनि कमजोर भयौँ, दलले के बुझ्यो, आफ्ना पछि लगाइदियो भन्दै भोट पनि पक्का, काम पनि पक्का, हिजो पछि लागेको उसको निम्ति नजराना पनि पक्का, त्यो पक्काको किसिमको हिसाब चाहिँ दलले छोडेन। त्यसले गर्दाखेरि पनि अप्ठ्यारो भइरह्यो। तर समाधान निकाल्नुपर्छ।
हस्, धन्यवाद सर। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक विद्यानाथ कोइराला, शिक्षाविद, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।